हो, त्यो कत्रो ठुलो माछा जम्प गरे यार भयो। हेर मस्त माछा पाउँछ नि, कमलको फुल, सागरको मिठो बुरा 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 दामी। यो फ्राई गरेर खान मिठो हुन्छ हौ। फ्राई गरेर मच्छी, आज मच्छी छैन, ठुल्ठुलो माछा मात्रै भयो नि त, अलिक ठुल्ठुलो, अलि ठिक्क चिटिक्क परेको माछा लिन्छु भनेर आएको, तर भेटेन यार आज। ओइ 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 बाफ्रे, ब्राउनी ब्राउनी कस्तो मजाको कुकुर छ नि। अब यो मेरो छोरीले देखायो भने भो कराउँछ। हिजो नि टोय पुडोले ब्राउनी हेर्न जाऊँ भनेर खुब उफ्रिरहेको थियो।
आधी किलो बढ्यो। एक महिनामा आधी किलो बढ्यो।
हो है, कस्तो क्युट के।
अब 7-8 महिनापछि त्यसको हाइट नबढ्ने चाहिँ अलिक।
ए त्यति साइड बढ्दैन यो?
हाइटै बढेन कति।
आइया, ए।
अहिले धेरै खाएर मोटाएको।
ल ल ल ल, तर कस्तो मोटाको मोटाइ छ अस्तिभन्दा त अलिकति। ल ए, ओइ, ओइ, धेरै खाएर मोटायो, धेरै खाएर मोटायो। ल, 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 टोय बुटोल। तर कुकुर चाहिँ कस्तो उस के, मेरो छोरीलाई जिस्काउनलाई यसो यसो उस गरेर देखाइरहेको कि। हिजो जहिले पनि यो बाटो आउँदाखेरि ए यो कुकुर खेल्न ब्राउनी खेल्न जाने भनिरहेको हुन्छ। ल उइ, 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 तर कस्तो राम्रो। ल जा। ए तर आज मैले भने जस्तो माछै भेटेन। आज टन्न गरम ठुल्ठुलो माछा लगाएर बार्बिक्यू गरौँला भनेको छ। यो भ्याकुर लगाएर के बार्बिक्यू गर्ने? हुन त यो ठुल्ठुलो ठुलो छ, हुन त मैले एकचोटि मात्रै खाएको यो माछा है, तर यो माछा चाहिँ त्यति साह्रो स्वाद त्यति साह्रो लागेन। तर आज माछा कतै छैन यार। तर हेऱ्यो भित्ता भित्ताहरू लिएर जाने, एक दिन यो मस्त बनाएर खाने भनेर सोचिरहेको छु। यो लग, यो छेउरो टुप्पोको रहेछ, यो पोलेको त ठिकै हो, तर पकाएर खाएर चाहिँ अलि झ्याउ रहेछ यो पनि। तर खानेले खान्छ, म किन काँडा, ए यसमा काँडो हुन्न भनेको? हुन त हुन्छ, अलि उसै हुन्छ। भ्याकुर भ्याकुर ल ल, यो जोखम त कति रहेछ? छि, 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 छि। बा धन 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 दुई, त्योभन्दा ठुलो छ, योभन्दा ठुलो छ। एज अ प्लान त टन्न माछा होइन, लर पोलेर खाएर गर्ने प्लान गरिरहेको थिएँ। एउटै एउटै झन् त्यो ठुलो रहेछ योभन्दा।
1230को भयो।
1230 रुपियाँ, 1.5 केजीलाई 1200, कति महँगो यो महँगो खालको माछा अरूभन्दा नि। आज गएर म अस्ति नै जस्तो माछा पोलेर आमालाई खुब मिठो लाग्यो भन्दै थियो, त्यही भएर पोलेर खाउँला भनेको खै आज माछाको खैरी लाग्यो। खरिद बेङ्गासालतिर मान्छेको खरेडी छ, यता माछाको खरेडी छ। म त के सोचेँ नि, हिरो प्रोजेक्ट सोचेको होइन, यो लागि हल्का कतै रिलोकेट गरेर यो ठाउँलाई एम्युजमेन्ट पार्क बनायो त यतातिर नि मान्छे टुरिस्टहरू टन्न बन्थ्यो कि भनेको है। अब फेरि अर्का के प्रयोजनले यहाँ प्रोजेक्टहरू चलिरहेछन्, फेरि हामीले भनेर सरकारले गरे त राम्रो हुन्थ्यो नि। यतातिर अलिकति अब बेङ्गासालतिर टुरिस्टहरूको फ्लो अलिक कम भइरहेछ।
राख्नुपर्छ, बनाउनै भ्याएन हामीले त।
पछि अब यही आज यही माछा लिएर जाने, अरू माछा पाएन। ओए ल यही माछा भने नि दलको 1.5 केजी 1 केजी कति छ है, 750 ग्राम रहेछ ल। 1250 रुपियाँको माछा, यो चाहिँ महँगो, 700 रुपियाँ केजी माछा पऱ्यो यो चाहिँ। ल हेरी हेरी यो आधा केजी, यो पनि 1 केजी जोखिदिनु ल है, जोख्यो। त्यो सिन्के माछाको झोल र टाउको झोल बनाउँछु अनि अलिकति पोलेर पनि खान्छ। अब पोलेर खाने प्लान थियो हाम्रो, प्लान चाहिँ अझ उस्तो गरौँ न होइन। हो त्यसो टाउको कसैले छोड्दैन नै, टाउको त झन् बेस्ट हो यस्तो के नि, टाउको छोडे त मल लिएर जान्थ्यो भनेको, कहाँ छोड्ने मान्छेले टाउको। टाउको चाहिँ है यति यति हल्का मासु आउने हिसाबले चट्टै काट्दै हुन्छ। ल माछा साछा पोलेको खानु मन लागेन हाम्रो इलाका यतातिर, बेङसालको यो इलाकातिर आएर खाँदा हुन्छ। सलल यहाँ चाहिँ माछा पोल्ने स्ट्यान्डहरू छ हौ वहाँसम्म, माझी कुनै पुग्नु पर्दैन। मेरो भान्जोको यहाँ पसल छ, कफी खान मन लाग्यो। ए यहाँ छ, आज त म खाँदैन, आज मेरो ब्रेकफास्टै भएको छैन, अब माछा लाने मस्त पोलेर खाने हो। र हो त्यो ठिक्क ल। ल माछाको बेस्ट खानेकुरा भनेको यो हो, अन्डा खानुपर्छ। मान्छेहरू मासु मासु मात्रै खोज्छन्, अन्डा यसरी छोडेर जान्छन् होइन। टाउको टाउको सिँगै हो, अँ सिँगै सिँगै झोल बनाएर खाने म। ल ल कति छिटो धुलो भइसकेको छ। भाइ यो चाहिँ हाम्रो म्यारिनेट गरेर बसेको फिस, हल्का म्यारिनेसन 1 घन्टा जति म्यारिनेट गरिदियो। यो चाहिँ यहाँ बसोस्। तिम्रै लागि हो भने, तिम्रै लागि हो भने मन मिठो कुनाना। अलिअलि रस त यहीँ राखिदिउँ यार, तेलहरू हल्का सफ्ट भइरहोस् न। हाम्रो हिमाल देख्ने समय गयो, अब जाडो महिना कुर्नुपर्छ हिमाल हेर्नलाई। ल साथीहरू, आजकलको हाम्रो फुड मुकबाङहरू भनेर त्यस्तो खालको मुकबाङहरू गरिरहेन म चाहिँ। आजकल त्यस्तो गर्दा नि अब अल्छी लाग्न थालिसक्यो। यो चाहिँ हाम्रो नर्मल फुड भ्लगै भनौँ एक किसिमले, तर एउटा डेली लाइफस्टाइल फुड भ्लग जस्तै के भनौँ न, हाम्रो डेली हाम्रो लाइफहरूमा हाम्रो डेली खानपिन यताउता के कस्तो हुन्छ भन्ने जस्तो त्यो पारामा हल्का फुल्का भिडियो बनाइरहेको छु होइन। आफूले यस्तै कि रोटेसनमा चाहिँ खानेकुरा चाहिँ रोटेसनमा माछा अनि अर्को दिन त्यो त्यसरी रोटेसनमा गरिरहेको हुन्छ होइन। मान्छेलाई यस्तो कि अब कुन खाएर धेरै भ्युज आउँछ भन्दा नि आफ्नो इच्छामा होइन, आफूलाई के मनपर्छ त्यो इच्छा अनुसारले लिएर आउने खाने। कहिले कहिले आमाहरूसँग बसेर फ्यामिलीसँग बसेर खान्छ, कहिले आफू बसिन्छ। अनि हल्का फुल्का अहिले चाहिँ अलिअलि यसो बाहिर पनि गएर भिडियो बनाइरहेको छु। अब गाउँ जान्छु भनेको पानीले अलिक र्याक गरिदियो यार। जनवरीतिर जानुपर्ने थियो, त्यतिखेर ढिलो भयो, त्यतिखेर अलिक मेसो मिलेन। एक दिन मेसो हल्का पानी रुक्ला जस्तो भयो, अनि यो असारको बिचतिर अलिक खरेडी पर्छ होला, त्यतिखेर एकछिन एक हप्ता जति गाउँ गएर आउँछ। मेरो यसपालिको गाउँको धोको फेरि न त पुरा हुँदैन नि त, गाउँ त जानुपर्छ हो, एकचोटि भए पनि गाउँको दर्शन त गर्नुपर्छ। यो चाहिँ न्युरो, र न्युरो पनि हाल्नु पर्ला यसमा हाल्ने।
न्युरो मेरो छोराले हालिदिनु पऱ्यो पहिला।
न्युरो हाल्ने, न्युरो म त थिएन, भात त थोरै थोरै हालिदिनु थियो, मलाई धेरै भयो क्या।
आलु खान्न तिमी मनपर्छ नि।
मितेरी लोकल मार्ट, यो चाहिँ टिमुरको छोप क्या, माछामा यसो अलिअलि सबैलाई हाल्दै हुन्छ यसरी।
यसमा हाल्न भात धेरै भयो। यसमा मान्छे।
ओ ल
धेरै भएको त्यहाँ राख्नु।
ल यसरी हालिदिउँ है, लौ जा।
अब त्यति नै बाबाले त खान्छ नि।
ल ल यो माछाहरू टिप्नु कुन छ।
न बाबा ल बिमला तिमी त्यतैबाट टिप्नु है।
आज कोइलाले आगो नजलेर अलिक ढिलो भयो, म चाहिँ पुछेर खान्छु। ल
त्यही त नि, ल पुछेर खानु है,
यहाँ
यो चाहिँ हाम्रो माछाको ग्रेभी छ, हेर्नु।
ल खाइ है।
अलि
अँ
अँ पोलेको माछा अरे अँ पोलेको।
यो चाहिँ सालो मनपर्छ म त।
ढिलो खानु है।
यो चाहिँ के माछा रे? भ्याकुर रे माछा रे, यो भ्याकुर झन् महँगो रे, 700 रुपियाँ केजी भ्याकुर रे।
महँगो गरेको छोरो
होइन यो माछा त्यस्तै हो, भ्याकुर त्यस्तै भन्दो रहेछ।
कस्तो टेस्ट
के कस्तो टेस्ट आयो
आँटेको होइन निल्दाखेरि।
यो माछा? अर्को खालको माछा, त्यहाँ टेस्टै अर्को आउँछ।
मासु
मिठो छ।
पानी खाने गिलास झिको त नानी।
त्यो भनेर अघि कस्तो खालको
अचार।
पिसा खाँदैन।
ए
बेसा काँडा हेर, मसिनो काँडा।
हुन्छ।
एकदम ढिलो खाऊ।
ए म चाहिँ मसिनो कति धेरै काँडा
गुराँस गुराँस भन्थ्यो।
गुराँस गुराँस गुराँस।
अँ
यसो मसिनो मसिनो काँडा छ त पोलेर खानु त तिलपिया ज्यादा।
पानी खानु ल।
आज माछै भेटेन कि तिलपिया, केही पनि माछा भेटेन, माछाहरू केही नरहेछ।
बाबालाई पानी है।
के भयो? मसिनो मसिनो बिस्तारै खाऊ।
यस्तो त चारवटा रहेछ है।
भिडियो फोटो आएको छ तिम्रो?
छ कति धेरै छ, चारवटा छवटा बनाएको छ मैले।
हो र? ए नभएको
यत्रो ठुल्ठुलो भाँडा पोङ्ग पोखिन्छ
पानी त पिउनु पऱ्यो नि।
यो त फुट्दै फुट्दैन खर्सानी।
अनि
न नखान्छु।
बुडुङ्ग।
ल बिमला यो उता तान है।
ए हामी कोक पिउँदैन, कोकको भाँडामा पानी पिउँछ।
ल बाबाको उता राख्नु
कोक नखाएको 10 महिना भइसक्यो, वर्ष दिन हुन लागिसक्यो।
भयो। त्यो भएर कोको बोतल पनि थोरै भयो।
ल ल ल ल, खानु न, अक्कल जुक्कल खाना खानेमा।
यहाँ खानु
माछा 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 भ्याकुता।
माछा माछा ल्याएको त
ल तर यो माछा मलाई अलिक त्यति साह्रो चोपिलो लाग्दैन के यो
खाना खानु।
माछा त
के लाग्दैन।
भ्याकुता।
राउनानी नै है।
तिनीहरू महँगो रसिलो, अलि त्यसमा फ्याट पनि हुन्छ।
फेरि मिठो राम्रो।
यो सिङ्गा माछा मिठो छ नि। यसमा नि काँडा हुँदो रहेछ त,
काँटा त हुन्छ नि।
काँडा हुन्न भन्दैछ।
कसले झुट बोल्यो?
बेच्ने मान्छेले जे पनि भन्छ होइन।
खाएन होला।
ए उताबाट राख्नु बाबा,
ठुलो बाम ल्याएर खानुहुन्थ्यो,
त्यो पात खानुहुन्थ्यो नि त।
म यत्रो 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 बाम ल्याएर।
सानो त झ्याउ लाग्छ।
मागुर माछा, हामीले मागुर माछा नखाएको वर्ष भइसक्यो
माउ त मिठो लाग्ने
होइन। माछा त
बनाउँदा
फ्राई गर्ने त ठिकै हुन्छ,
त्यो
तर
त्यसमा बोसो बढी हुन्छ कि फेरि।
हिले माछा भन्छ यहाँ त्यहाँ के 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 को कुरा सुनेर फेरि
फलाएको भए मिठो हुन्थ्यो।
हिलोको
यहाँको त बोसो हुन्छ,
होइन। फ्राई गरेर मिठो नै हुन्छ, तर त्यो धेरै खानुहुन्न भन्दो रहेछ। खै के हो?
नखाने हुन्छ त्यो त।
बाबा पहिला माछा लिनु न, कहाँ भात खाइरहनु भयो?
माछा खानु न।
अँ यी माछा खानु, भात त पछि जति सक्छ त्यति खानु न, भइहाल्यो नि। यो पछि
अब एक दिन फेरि बङ्गुर मासु ल्याएर यसरी खाने, यसलाई मासु अलग्गै पकाइदिने।
त्यो ठुलो बेली पेटको मासु ल्याएर अलिक मजाले क्या।
जान्दैन भयो त्यो दिनु बरु पैसा भयो म दिन्छ।
अड्क्यो है।
अरूभन्दा नि मैले ल्याएको त्यो ठुलो पुरै अगाडिको फिला ल्याएर त्यो बुग्लु बुग्लु मैले बनाउने तरिका हो, त्यसरी बनाएर खान्छु।
अँ एक दिन खसीको मासु पनि ल्याएर हो त्यसो खाने
खसी त च्याङ्रा खाने दसैँमा, अरू त अरू दिनहरूमा चाखै लाग्दैन
होइन। यो बेलामा के भिडै नै हुन्छ।
होइन। कहाँको यो मसिनो कहाँ धेरै रहेछ।
माछा माछा
कति धेरै हो कि काँडा नै। मुखबाट घाँटीमा गयो।
ए योसम्म धेरै हुन्छ काँडा।
धेरै खाएपछि त काँटा धेरै रहेछ।
खाना है, धेरै माछा काँडै छैन भनेर लागिरहेको
यो काँडा हुन्न भनेर
अलिकति खाऊ है।
पसलको सामनेलाई हाम्रो ठग्यो।
को पऱ्यो साउनी चाहिँ?
जमुना कार्की हो।
अनि
ए दिदी भेटी भयो भने
होइन, अलिअलि त खानु त हुन्छ। अरू माछा नभेटेर यो लिएर आएको कि, नभए कमन कार भने नि ल्याउँथेँ मैले।
खाऊ, खानुपर्छ।
पानी नखाएर टाउको पनि दुख्छ क्या।
माछा खाऊ यता।
खाइ खाइ, यही माछा खाऊ कि काँडा होइन नि।
काँटा छ।
अलि त्यति बोसोवाला नहुँदो रहेछ यो,
यो बक्सो छैन।
बोसोवाला माछा मिठो हुन्छ नि।
यो पेटतिरमा काँडा हुन्न।
त्यो कमन काटेर बोसो मिठो हुन्छ नि त।
कहाँ पुगेर
खानु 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 खानु
यो खान्छु छाला मात्र।
खानु, छाला मिठो।
काँटा रहेछ
खाऊ।
छाला।
राम्रो यत्रो यत्रो एक एक इन्चको यत्रो यत्रो मसिनो मसिनो काँडा क्या।
क्या
यस्तो अड्केपछि
टुक्रे काँडा क्या।
यसो गरेर देख्छ, यसो गरेर मैले केही देखेन।
यो माछा त म कहिले लिएर आउन।
काँटा धेरै आउँदो रहेछ।
भ्याकुर भ्याकुर यस्तै दुईचोटि खाएँ म, के हुँदो
भयो खानु त।
कस्तो हुँदो रहेछ भ्याकुर भनेर। खानु बाबा बाप बाप
अँ खानु।
हातले गुम गुम खानुभएको हुन्छ त।
सम्झेर खाने पानी।
होइन, त्यो माछा त काँडा फेरि केलाउनु पर्छ नि त।
हात खानुपर्छ।
अन्त कुखुराको काम गर्दा।
अब यो माछा त अनि मसिनो मसिनो टुक्रो टुक्रो काँटा बेसी रहेछ कि यो चाहिँ है।
सबै यस्तो काम गर्ने। मुसै जाँदैछ।
अह।
त्यो डल्ले गएर अड्केर गएर घर गएर भन्यो भने यहाँ नभनेको।
तपाईँ खानुहुन्छ त मात्रै धेरै खायो।
अनि
बिचरा।
डल्ले दाइले अनि भन्नुपर्छ नि त, बच्चाहरू जस्तो के भइरहेको त।
अँ त नि, भन्यो नि के भयो र?
काँडा लिनु।
खाएर नि बस्ने गरेर बसेको के फेरि?
माछा लिनु। अरू यो भ्याकुर चाहिँ अब ल्याउनु पऱ्यो। तिलापिया पोलेर खाँदा त तिलापिया जाति
भन्नु त अप्ठ्यारो लाग्यो क्या।
कति भन्नु त्यो त अप्ठ्यारै।
हुन्छ।
हो अन्त नि है।
सस्तो पनि।
अड्क्यो भन्ने पनि भइहाल्थ्यो त।
अन्त नि सस्तो पनि आज त माछै नभेटेर।
हो त नि।
भरोसा नरहेछ।
ल बरु यो माछा ठिक छ हेऱ्यो।
सानो।
ल भात खाऊँ अब।
माछा भ्याउनु कारण।
पिरो।
सक्यो त माछा त।
के आउँछ नि।
भयो म।
खाना हेरेछ माछा, माछा खानुपर्छ।
खाएको अस्ति पनि खाएको त हो मैले, तर टाउको तितो भएको थियो।
किन यो त अलिअलि कहिले कहिले तितो हुन्छ।
टाउको त नखाउ न।
धेरै माछामा केलाउन अलि झ्याउ हुन्छ।
टाउको त नखाऊ।
कुरुम कुरुम खानु अलिअलि तितो त भइहाल्छ।
यसको त चपाइ नै कुरुङ कुरुङ जान्छ क्या।
तेरो अन्डा त्यो यत्रो यत्रो ससेद ढुङ ढुङ ससेद के धेरै लाग्नु छ होला हामीले यता।
म ससेजहरू।
त्यो ठुलो खाले के।
कहिले कहिले खाँदा त केही नै हुन्छ कि
हिजो खाएको जस्तो।
म चाहिँ होल मिट, त्यो धेरै ओभर
दिनदिनै त कसले खायो।
त्यो होइन, त्यो ठुलो मोटो
प्रोसेस मिटहरू
तपाईँ नखानु भनेपछि
खाले कहिले खाएको छैन नि त।
नखाने भन्छ। ठुलो ससेजै पाउँदैन त यता अनि।
छ, चिसोमा छ,
छ रे।
कहाँ
चिसोमा छ,
कहाँ मलाई के थाहा उ
देखेको छैन म।
चिसोमा छ। मैले फुप्लो भन्नु।
फुपूले भने फुपू त खाइदिएको थियो।
एक दिन लिएर आउनु न,
कसले सस हो ससेज।
एक दिन लिएर आउनु, चाउचाउसित लिएर आउनु।
बाबाले भन्नु न।
त्यही बाइक छ क्या।
चाउचाउसँग खाउँ न, कति भयो नखाएको भाइ।
ल ल खायो भात अब ल।
म त अघि नै दम खाइसक्यो।
अरू यो माछा चाहिँ कुरुम कुरुम चोबेर खान्छ त।
बाबाले झोल हालिदियो है।
चबाइ त यो त धेरै के नबनाउनु, के केलाउनु पर्दैन, कुरुम कुरुम चलाउँदा।
यो त सबै नै जान्छ क्या।
होइन, माछा काँटा त हुन्छ हुन त, अलि झोपेर खाऊ।
अलिअलि काँडा भयो भने यो त चबाइँदैन, के हुन्न।
चपाइ नै हुन्छ नि त।
सक्दैन त, म त दाँत छैन,
खाएको अस्ति, आज त के भयो कुनि।
ए होइन, यसमा त
गाह्रो हुन्छ।
अस्ति त खाएको थिएँ क्या है भाउजू, अस्ति खाएको थिएँ।
काँडा छैन नि त यसमा।
जिउरोमा गऱ्यो भने त गाह्रो हुन्छ नि।
गर्दैन यो त, मसी मसा ठिकै छ सक्यो। यो मासु त सुलु सुलुममा भात खान्छ हौ। मजाले मसिनो गरेर चबाउनु पर्छ, मजाले चबाएर मात्र निल्ने क्या। मेरो थालबाट केही काँडा निक्लिन्न आमाहरूको।
भयो भने फेरि बेला आज यो छोरालाई माछा त खान सिकाउँदैछ क्या।
होइन, म त चबाइदिने हो, बिस्तारै खाने क्या माछा, धेरै ढिलो छिटो छिटो गर्नु पर्दैन।
म नि अड्केँ नि एकचोटि माछाले दिनभरि अड्केर फुक्का भात खानु नभएको नानी सानो थियो त्यतिखेर।
केरा खानुपर्छ नि, चुरा खाइदिनुपर्छ नि त्यही
चिउरा पनि खाएको।
केही होइन।
पछि रातमा कतिखेर गयो गयो राति।
फुक्का भात खाइदिनुपर्छ भन्छ।
चुरा, फुक्का भात, केरा।
फेरि डक्टरहरूको कुरा सुन्यो भने यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर आउँदैछ। ठिक छ, मलाई माछा हाल्नु न।
बाटोमा हालिदिन्छ ठुलो।
खै चिम्लै छैन, किन हाले?
त्यो माछा मागिन, यो माछा माग्यो।
उयो ग्रेभी चम्चा खान।
ए एउटै होइन र, यो र त्यो एउटै होइन।
होइन होइन, ल
तिमी खाऊ न, तिमी त्यति त माछा खानु पऱ्यो नि। छ्या।
तिमीले खाऊ भन्ने कुरा हो क्या।
हजुर, ग्रेभी हाल्नु।
डाडु ल्याऊ न,
डाडु ल्याएन क्या।
ग्रेभी हाल्यो।
झोल धेरै नहाल्नु, धेरै उस हुन्छ।
पक्नु बाबु, डाडु त्यता लपत पक्नु हुन्छ होला त्यसमा त।
माछा त खानु पऱ्यो टन्न। अरू मासु भन्दा पनि माछा चाहिँ
मसाला पातलो गरेर ग्रेभी मात्रै गरेर।
दामी।
एकदम दामी छ।
मछली।
1 केजीको 500 यो चाहिँ।
यो 500 हो यो त।
अझै एक पिस हालिदिनु।
अझ यसले लेतो बनाउँछ मजाले।
हल्का अलिक त्यति थियो।
मैले बाख्राले नगर्दा।
ल बाबा बाबा बाबा।
बाबालाई, बाबा अलि भात त।
मलाई चाहिँ भात थोरै, माछा धेरै चाहिन्छ, ए तरकारी धेरै चाहिन्छ म चाहिँ फेरि।
ससा अरे खै अर्को ल।
एक डल्लो भात लिएर आएको छ। ऊ त उठेको, ऊ त एक डल्लो।
बाबालाई छ।
यहाँ दाँतको बिचमा घुस्यो है, दाँतको बिचमा घुस्यो।
हँ सकेन।
होइन, अहिले पछि निक्लिन्छ आफै, छोडिदिनु।
यसो गर न।
यस्तो भाँडो कि।
बिमला
किन के लगाइरह तपाईँ माछा छ्या?
म सक्दैन त घाम ऊ त्यस्तो जान्छ के, दाँत पुरो छैन नि त,
ए
पक्रै छैन मेरो त, अगाडि मात्रै हो।
बिचरा, म त यता सबै कुरुङ कुरुङ दिँदा पुरै हड्डी हड्डी के लाएर
अँ यी हाटी हाटी केलाउ, यी यसरी आउँछ नि त यी।
तुलुङ्ग झुन्डाउन
अँ यो हाती आमाले खान सक्दैन नि त। तिमी खान्छौ टाउको?
दिन्न।
आँ गर त, आँ गर।
ससा निकाल त एउटा।
बाबा अँ ल।
एउटा कि दुइटा कति अड्किँदो रहेछ
सानो माछाको त
हो नि, बिचमा, दाँतको बिचमा कि भात
अँ
काँडा पनि खाइदिन्छु म
सक्दैन।
दाँत भएको क्या मसिनो त अब अलिक घटाउनु न।
त।
गर्मी पो भयो मलाई त।
माछा खाएर गर्नु त्यो राम्रो।
हजुर भात
खाना खाना।
भात
ससा त्यो भात दिन त।
बाबालाई भात दिएर
पुगिसकेको थिएँ।
एक डल्लो खानु न।
म यताबाट हाल्छु नि त, मलाई दिनु एक पिस। बेमला हालेको हो।
सक्यो।
ए यस्तो आउँछ।
ए
एकछिन यसो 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 गरेर पकाउनु।
लेखिएन क्या।
त्यो त एकछिन आफै आउँछ।
होइन, कोपी अप्ठ्यारो भयो नि त।
हुँदैन, म त हातले मात्रै सोहा।
माछा खान नजानेको टाउको फाले।
आज त खै सकेन क्या, अस्ति त खाएको थियो हौ,
हाम्रो
अस्ति त पुरै खाएको थिएँ।
एक दिन हामीले मगाउनु मात्र होइन, ससाले एउटा कोरा सिङ्गै पकाएको थियो।
खान्छ नि बोङ्गो माछा त नि, पोलेको त खान्छ नि।
यसले पोलेको त खान्छ, तिगुन खान्न के।
अनि ग्रेभी त सुक्खा ग्रेभी त खान्छ, झोल पो खान्न भनेको है।
ए
यी यत्रो पसेको नि, अनि यत्रो बल्ल सक्यो है।
सक्यो मलाई भइहाल्यो।
धेरै ठुलो नै छैन कि यत्रो।
अलिक मोटो रहेछ।
अलि मोटो के मासु त्यो उयो बिचको मासुमा गरेको रहेछ क्या।
कस्तो गर्मी भयो मलाई।
तिम्रो पानी उतो छ है।